हेलो साथीहरू, नमस्कार। तपाईँले धेरै धेरै स्वागत गर्न चाहन्छु जब नोटिफिकेसन युट्युब च्यानलमा। आज फेरि हामी लघुवित्त वित्तीय संस्था लिमिटेडको भ्याकेन्सी लिएर आएका छौँ। त्यस भ्याकेन्सीमा विभिन्न किसिमका पदहरूको लागि मागिएको छ र श्रेणी पनि तोकिएको छ र यो भ्याकेन्सी निकालिएको छ तपाईँको 2080 साल चैत महिनाको 18 गते निकालिएको छ। जुन भ्याकेन्सी निकालिएको छ तपाईँको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडले निकालिएको छ, जसको हेड अफिस रहेको छ पोखरा महानगरपालिका वार्ड नम्बर 8 सभागृह चोकमा रहेको छ। यसमा फर्म कसरी भर्ने, यसमा रहेको छ सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। फर्म कसरी भर्ने, कति राजस्व के भन्छ, कति दस्तुर लाग्नेछ र कति वर्षको उमेरलाई कति कति कहिले कहिलेसम्म फर्म भर्न मिल्नेछ, यो सम्पूर्ण जानकारी दिनेछु यसै भिडियोमा रहेर। तबसम्म यस जब नोटिफिकेसन युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। साथीहरू, यसमा रहेको छ नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त पत्र, राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाका लागि तफसिल उल्लेखित पदहरूको लागि कर्मचारी आवश्यकता भएको हुनाले देहाय बमोजिमका योग्यता पुगेका नेपाली नागरिकहरूले निवेदनका साथ हालसालै खिचेको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, बायोडाटा, शैक्षिक तथा अनुभव प्रमाणपत्र प्रतिलिपि सहितको सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र तोकिएको ठेगानामा आवेदन दिन सम्बन्धित सबैको लागि जानकारीको सूचना प्रकाशन गरिएको छ। यसमा रहेको छ विज्ञापन नम्बर 3 मा रहेको छ वरिष्ठ नायब प्रमुख भनेको कार्यकारी अधिकृतको लागि कार्यकारिणी त भनेपछि एकमा रहेको छ एकाउन्ट सिए चार्टेड एकाउन्टेन्ट वा व्यवस्थापन, ब्याङ्किङ, वित्तीय, मौद्रिक अर्थशास्त्र, वाणिज्यशास्त्र, लोकशास्त्र, लेखाशास्त्र, तथ्याङ्कशास्त्र, गणितशास्त्र आदि विषयहरूमा स्नातकोत्तर उपाधि हासिल गरेको, ब्याङ्किङ तथा लघुवित्त क्षेत्रमा सरकारी निकाय, सङ्गठित संस्था, विश्वविद्यालय वा त्यस्तो कार्य गर्ने अन्तर्राष्ट्रिय सङ्घ वा संस्थाहरूको व्यवस्थापकीय श्रेणीमा रहेर कम्तीमा 7 वर्ष कार्य अनुभव भएको उल्लेखित गरेको स्नातक उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय क्षेत्रमा सरकारी निकाय, सङ्गठित क्षेत्र, विश्वविद्यालय त्यस्तो गरेर तपाईँको 15 वर्षको अनुभव भएको हुनुपर्नेछ। यसमा रहेको छ अर्को विज्ञापन नम्बर 4 मा रहेको छ व्यवस्थापकीय श्रेणीको लागि। यसमा शैक्षिक योग्यता र अनुभवको कुरा गर्दाखेरि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर वा उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव तथा एक तहमुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको र मानवीय तथा शिक्षा संकाय अध्ययन गरेको भएमा अर्थशास्त्र विषयमा अनिवार्य रूपमा अनिवार्य हुनुपर्ने, वित्त विभागमा रही कार्य गरेको, सिए वा सेमी क्वालिफाइड चार्टेड एकाउन्टेन्ट गरेकोलाई विशेष प्राथमिकता दिनेछ। तपाईँको यसमा रहेको छ व्यवस्थापकीय श्रेणी सहायक प्रबन्धक तालिम विभाग प्रमुखको लागि एकजना मागिएको छ। त्यसमा रहेको छ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय क्षेत्र संस्थामा 6 वर्षको कार्य अनुभव तथा तल मुनिको पदमा कम्तीमा 3 वर्षको कार्य गरेको अनुभव हुनुपर्नेछ। त्यस्तै गरेर यहाँ त अर्को विज्ञापन नम्बर 4 मा रहेको छ सहायक प्रबन्धक प्रशासकीय प्रशासन विभाग प्रमुख रहेको छ। यस्तै व्यवस्थापकीय श्रेणीको लागि मागिएको छ। यसमा मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भई एक तह मुनिको कम पदमा कम्तीमा 3 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको तथा अर्थशास्त्र विषयमा अनिवार्य हुनुपर्नेछ। ब्याङ्क तथा वित्तीय संस्थामा प्रशासन वा सम्बन्धित विभागमा कार्य गरेकोलाई विशेष प्राथमिकता दिनेछ। अर्को रहेको छ विज्ञापन नम्बर 7 मा रहेको छ अनुगमन तथा सुपर्यवेक्षण विभाग प्रमुखको लागि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भई एक तह मुनिको पदमा कम्तीमा 3 वर्ष कार्य गरेको र मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको तथा भएमा अर्थशास्त्र विषयमा अनिवार्य हुनुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थामा अनुगमन तथा सुपर्यवेक्षण विभागको प्रमुख भई कार्य गरेकोलाई विशेष प्राथमिकता दिनेछ। अर्को रहेको छ विज्ञापन नम्बर 6 मा रहेको छ प्रदेश कलेक्टर शाखा प्रमुखलाई 5जना मागिएको छ। जस्तै मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरी ब्याङ्क तथा वित्तीय संस्थामा कम्तीमा 6 वर्षको कार्य अनुभव भएको तथा ब्याङ्क तह मुनिको कम्तीमा 2 वर्ष कार्य गरेको, मानविकी तथा संकाय शिक्षा संकाय अध्ययन गरेको भएमा अर्थशास्त्र विषय अनिवार्य रूपमा हुनुपर्नेछ। प्रदेश तथा कलक्टरमा रही कार्य गरेकोलाई विशेष प्राथमिकता दिनेछ। अर्को रहेको छ यहाँ कनिष्ठ अधिकृत भनेको सूचना तथा प्राविधिक विभागको अधिकृत श्रेणीको लागि एकजना मागिएको छ। त्यसमा मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्राविधिक आइटीमा स्नातक तह उत्तीर्ण गरी सम्बन्धित क्षेत्रमा कम्तीमा 2 वर्ष कार्य गरेर लघुवित्त संस्थामा सूचना प्रविधि, सर्भर व्यवस्थापन, नेटवर्किङ तथा कर्जा सुरक्षा व्यवस्थापन सम्बन्धी कार्य गरेकोलाई विशेष प्राथमिकता दिनेछ। यसमा उमेरको कुरा गर्दाखेरि वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृत पदमा 35 वर्ष पुरा भई 58 वर्ष ननागेको हुनुपर्नेछ भन्ने अन्य व्यवस्थापकीय श्रेणीका लागि आवेदन दिने मितिसम्म 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, तर व्यवस्थापकीय श्रेणी बाहेक पदमा महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हद 5 वर्ष थप हुनेछ। यसमा अब छनौटको प्रक्रिया सुन्दाखेरि यसमा रहेको छ छनौट सूचीमा परेका उम्मेदवारहरूमध्ये वरिष्ठ नायब अधिकृत, कार्यकारी अधिकृत लगायत व्यवस्थापकीय श्रेणीको पदपूर्ति व्यवस्थापन यो कार्ययोजना, बिजनेस प्लान प्रस्तुतिकरण र अन्तर्वार्ता माध्यमबाट गरिनेछ भन्ने अधिकृत श्रेणीको पदपूर्ति लिखित तथा अन्तर्वार्ता परीक्षामा माध्यमबाट गरिनेछ। परीक्षामा नियुक्त कर्मचारीहरूले कार्य सम्पदा सन्तोषजनक भएमा मात्र स्थायी नियुक्ति दिनेछ। यस्तो परीक्षा दस्तुर रहेको छ। वरिष्ठ नायब प्रमुख कार्यकारी अधिकृतको लागि रु 3000, अन्य व्यवस्थापकीय श्रेणीको लागि रु 2000, अधिकृत श्रेणीको लागि तपाईँको यहाँ अधिकृत श्रेणीको लागि 1000। आवेदकहरूले यस सिवाइसी नेपाल लघुवित्त संस्थाको नाममा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड बागलुङको खाता नम्बरमा रकम जम्मा गरी भाउचर अनिवार्य आवेदन सहित पठाउनु पर्नेछ। निवेदन पठाउँदा व्यक्ति सम्बन्धित आवेदकले हस्तलिखित निवेदन, आफूले काम गर्न चाहेको पद, उमेर, कार्य अनुभव, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्तिको नाम, सम्पर्क लगायतका विवरणहरू उल्लेख गरेको बायोडाटा, निवेदन, आवेदन गरिएको आवेदन, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता तथा स्पष्ट अनुभव प्रमाणित हुने कागजातका प्रतिलिपि PDF फर्मेटमा एउटै फाइल बनाएर सङ्कलन गर्नुपर्ने हुन्छ। अर्को रहेको छ प्राथमिकता भनेको कम्प्युटर सम्बन्धी राम्रो ज्ञान भएका, व्यक्तिगत सवारी साधन तथा सवारी चालक अनुमति पत्र भएका आवेदनलाई विशेष प्राथमिकता दिनेछ। अर्को रहेको छ काम गर्नुपर्ने कार्यालय भनेको छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाले खटाएको जुनसुकै कार्यालयमा रही काम गर्न पर्ने हुन्छ। तलब तथा अन्य सुविधा भनेको वित्तीय संस्थाको नियमअनुसार हुनेछ। अर्को रहेको छ योग्यता सम्बन्धमा थप प्रश्न भनेको मानविकी तथा शिक्षा संकाय अध्ययन गरेको उम्मेदवारहरूले अनिवार्य विषयमा अर्थशास्त्र विषयमा अनिवार्य अध्ययन गरेको हुनुपर्नेछ। आवेदन दिनका लागि रहेको छ यहाँ वेबसाइट दिएको छ https://www.cycnlbsl.org.np/क्यारियरमा गएर तपाईँले क्यारियरमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईँको पुरै आफ्नो विवरण भर्नुहोला। अनि यहाँ रहेको छ नोटमा रितपूर्वक प्राप्त दरखास्तहरूलाई दरखास्तहरू मध्येबाट छनौट सूचीमा सर्टलिस्टमा परेका उम्मेदवारलाई मात्र लिखित कार्ययोजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ। कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा अन्तिम निर्णय गर्ने अधिकार स्वयं संस्थाका अन्तर्निहित रहनेछ। यसमा रहेको छ सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, ठेगाना रहेको छ पोखरा महानगरपालिका वडा नम्बर 8मा रहेको छ, सभागृह चौकमा रहेको छ। साथीहरू, आजको भिडियो यतिको रहेको छ। केही कन्फ्युज भएमा प्लिज तपाईँहरू तल कमेन्ट सेक्सनमा कमेन्ट लेख्न नबिर्सिनु होला। तपाईँको कमेन्टको जवाफ हामी एक दिन अवश्य नै दिनेछु। तबसम्म यस जब नोटिफिकेसन युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला। यति भन्दै छुट्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल, राधे राधे। अर्को भिडियोमा पुनः भेटघाट हुने नै छ। तबसम्म दिनु बिदा, नमस्कार।